हैन, त्यो कार्यान्वयन नहुने सम्भावना बढेकैले नै गर्दाखेरि हामीले चाहिँ एउटा एक्सपर्ट टिम जस्तो हैन, एनी टाइम एनी how उसले चाहिँ गर्नुपर्छ, एनी our हैन, उसले चाहिँ गर्नुपर्छ।
एनी our होइन?
त्यो हिसाबले चाहिँ एउटा कोर टिम भनेर चाहिँ हामीले निर्माण गरेका छौँ। अझै विस्तारित रूपमा लानको लागि र आम नागरिक तहसम्म पुर्याउनको लागि र राष्ट्र अन्तर्राष्ट्रसम्म पुर्याउनको लागि हामीले विशेष रूपमा एउटा चाहिँ आन्दोलन निर्माण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। पार गर्नु पर्यो नि त। हामी एउटा किनारामा छौँ, राज्य एउटा किनारामा छ के, तर राज्य सत्ता एउटा किनारामा छ। अब त्यसलाई चाहिँ हामीले प्राप्त गर्नको लागि र हामीले त्यो सम्पूर्ण रूपमा चाहिँ त्यहाँ त्यो प्राप्त गरेर चाहिँ हामीले चाहिँ जुन परिवर्तन गर्नुपर्ने एउटा चाहिँ व्यवस्था परिवर्तनको कुरा छन्, ती परिवर्तन गर्नको लागि त हामीले त पार त गर्नु पर्यो हैन। कार्यान्वयन गर्ने हैन हामी सबैले हैन, बुझ्नुभयो नि। जस्तो
भनेको मतलब कार्यान्वयन पक्ष बलियो भएको छ भनेको मैले।
एउटा प्रेसिडेन्टले मात्र गर्ने होइन नि त, यो गर्ने भनेको सबैले गर्ने हो, टिमले गर्ने हो क्या, टिमले गर्ने हो।
त्यो त ठिक छ, ठिक छ, त्यो त टिमले गर्ने हो, टिमले गर्ने हो, ठिक छ।
त्यसो
देशमा रहेर बस्नुभएको हाम्रो सम्पूर्ण अति नै आदरणीय दाजुभाइ दिदीबहिनीलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ, जसले हामीलाई निरन्तर हेरेर सुनेर साथ दिनुभएको छ। तपाईँहरूको प्रतिक्रियाको निम्ति पनि हामी एकदम आभार प्रकट गर्दछौँ। आज हामीसँग Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका सङ्घीय नेता साथै हिजोबाट सहसचिव, सबैभन्दा पहिला हजुरलाई बधाई छ।
हस्, धन्यवाद यहाँलाई पनि।
यो जुन तपाईँहरूले पाँचौँ राष्ट्रिय महाधिवेशनपछि आगो बाल्छौँ, एउटा कङ्क्रिट भएर आउँछ, एउटा ठुलो छलाङ मार्छ सङ्गठनले भन्नुभएको थियो, त्यो अनुसारको कार्यक्रमहरू आएन। देशमा विदेशमा सबै नागरिकहरू जो एमएनओडिजीपछि आस्थावान हुनुहुन्थ्यो उहाँहरूले धेरै प्रश्न गरिरहनु भएको छ। खालि मिटिङ योजना आउने, त्यसको कार्यान्वयन नहुने भन्ने विषयहरू पनि छ। हिजोको मिटिङले चाहिँ के कार्यान्वयन गर्छ त?
सर्वप्रथम सबैलाई जय मङ्गोल। मेरो विशेष गरेर हिजोको बैठकले महत्त्वपूर्ण विषयहरूमाथि निर्णय गरेको छ र यसलाई चाहिँ अब हामी कार्यान्वयनको चरणमा लानुपर्छ भन्ने हिसाबले हामी घनीभूत छलफल गरेर निर्णयहरू पनि गरेका छौँ। त्यो निर्णय चाहिँ कस्तो भन्दाखेरि अब विगतमा भएका निर्णयहरू जस्तो र विगतमा निर्णय गर्ने र छोड्ने परिपाटी भएकोले गर्दाखेरि धेरै समस्याहरू भएको थियो र यस विषयमा घनीभूत छलफल पनि भयो, समीक्षा पनि भयो र यसलाई चाहिँ सकेसम्म हैन कार्यान्वयनको दिशामा लानुपर्छ भन्ने हामी सबै प्रतिबद्ध छौँ र त्यसको लागि हामीले आवश्यक सर्कुलेसनहरूमा चाहिँ विगतमा कमी कमजोरीहरू भएका छन्, त्यसलाई चाहिँ सुधार्दै समयमै हामी सर्कुलेसन पनि गर्ने र त्यसको कार्यान्वयनको लागि माथिल्लो तहबाट लेखाजोखाहरू हुने र त्यसका चाहिँ अनुगमनहरू, त्यसको मूल्याङ्कनहरू गर्दै जाने गरी चाहिँ हामीले अगाडि बढ्ने अठोट लिएको कारणले गर्दाखेरि र अब हुन त कुनै पनि कुरालाई चाहिँ त्यसलाई कार्यान्वयनमा लानको लागि चुनौतीपूर्ण नै छन् हैन, त चुनौती सामना गर्नु सक्नु चाहिँ ठुलो कुरा हो।
कार्य मूल्याङ्कनहरू होइन?
त्यसको लागि चाहिँ हामी सबै प्रतिबद्ध भएका छौँ र आगामी दिनमा विगतको जस्तो कार्यान्वयन नगर्ने, निर्णय मात्र गर्ने भन्ने जुन छ त्यो कुरालाई चाहिँ हामी चिर्दै अगाडि बढ्ने चाहिँ हाम्रो प्रतिबद्धता रहेको छ।
अब हिजो पनि भन्दै आयो, पहिला पनि भन्दै आइयो, निरन्तर भन्दै आइएको छ, यो मिटिङले चाहिँ हामी छलाङ मार्छौँ, यो मिटिङले चाहिँ हामी यस्ता कामहरू गरेर जान्छौँ भन्ने कुरा भनियो, तर त्यसको ठ्याक्कै कार्यान्वयन चाहिँ नहुने क्या, योजनाहरू हुने।
हैन मूलभूत रूपमा हैन मूलभूत
अनि आज बिहान मैले एउटा मनी इन the bank भन्ने एउटा पुस्तक पढिराखेको थिएँ, जो अमेरिकन राइटरले लेखिरहनु भएको थियो। अनि मैले बिहान पढिराखेको थिएँ, पढिराख्दाखेरि असफल मान्छेहरूसँग योजना बढी हुन्छ, निर्णयहरू बढी हुन्छ, तर कार्यान्वयन हुँदैन, होइन, प्र्याक्टिकल हुँदैन उनीहरूसँग चाहिँ। उनीहरूसँग योजना एकदम धेरै धेरै हुन्छ, उनीहरूसँग निर्णय, उनीहरूले कति धेरै निर्णयहरू गरेको हुन्छ, तर उनीहरूसँग कार्यान्वयन पक्ष हुँदैन अथवा एक्सन ओरिएन्टेड उनीहरू हुँदैन भनेर भनेको छ क्या। त्यसै कारण हाम्रो सङ्गठनमा जुन अहिले उब्जेको सबैभन्दा खड्केको उब्जा तपाईँ आफैलाई पनि महसुस गर्नुभएको होला होइन, फिलिङ गर्नुभएको होला होइन, कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर छ भन्ने कुरा भएको छ।
कमजोर छ, त्यो कुरा म स्वीकार्छु।
अनि योचोटि चाहिँ निश्चय नै कार्यान्वयन हुन्छ, अब चाहिँ यो टिमले गर्छ भन्ने तपाईँलाई विश्वास छ?
गर्नुपर्छ होइन, गर्नुपर्छ, निश्चित रूपमा गर्नुपर्छ। विगतमा कमी कमजोरी भएकै हुन् होइन। यो कुरा त म एउटा चाहिँ म अब एउटा जिम्मेवारी भएको हैसियतले पनि के अरे त्यो एउटा मेरो पनि कर्तव्य हो र मेरो पनि जिम्मेवारी हो, त्यो कार्यान्वयन गर्नुपर्छ। किनभने विगतमा कमी कमजोरी त्रुटिहरू भएका छन्, नभएको होइन। किन भन्दाखेरि समयमा निर्णय गर्ने अब हाम्रो अब अलिकति अब त्यही हो म्यानेजमेन्टको अवस्था के अरे चाहिँ अलिक नाजुक म्यानेजमेन्टको कारणले गर्दाखेरि होइन, अनि चाहिँ अब निर्णय गर्ने त्यो माइनटमै थन्किने स्थिति भयो, त्यसको सर्कुलेसन भएन होइन।
कागजमै सीमित हुने,
दुःख सुख अब चाहिँ गर्दै गर्दै यहाँसम्म ल्याइपुग्यो होइन सर।
तर कतिपल्ट सर्कुलेसन भएर पनि कार्यान्वयन नगर्ने व्यक्तिहरू पनि भयो नि त होइन र?
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि जो पाँचौँ राष्ट्रिय महाधिवेशनपछि छलाङ मार्छ भन्ने कुरा हो, त्यो स्वाभाविक रूपमा हामीले भनेका पनि हौँ होइन। तर के हो भन्दाखेरि हाम्रो आन्तरिक एउटा चाहिँ व्यवस्थापनमा कमी कमजोरी र अर्को कुरा चाहिँ के भने महाधिवेशन असफल पार्ने जस्ता गद्दारीपन हरू कार्यहरू भएका कारणले गर्दाखेरि पनि त्यसमा केही एउटा चाहिँ भनौँ न आघात चोट पुगेकै हो। र पाँचौँ राष्ट्रिय महाधिवेशन फेल गर्नलाई ठुलो एउटा चाहिँ चलखेल पनि नभएको होइन। किनभने राजधानी जस्तो ठाउँमा एउटा चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन आफैमा चुनौतीपूर्ण थियो र त्यो चुनौती उठाएर हामीले अगाडि बढिरहँदाखेरि त्यहाँ अवरोधहरू, बाधाहरू, कठिनाइहरू थिए। ती कठिनाइको बावजुद पनि हामीले कार्यक्रम सक्सेस गर्यौँ। एउटा कुरा त म क्लियरली के भन्छु भने यदि पाँचौँ राष्ट्रिय महाधिवेशन असफल भइदिएको भए होइन, त्यो अहिले जुन अहिले हामीले भोगिरहेका छौँ त्योभन्दा चाहिँ सयौँ गुणा चाहिँ हामीले
क्षति
क्षति बेहोर्नु पर्ने अवस्था थियो। किनभने एक नम्बरमा हामीले चाहिँ देश विदेशबाट आर्थिक सङ्कलन गरेका थियौँ। ती आर्थिक सङ्कलन गर्दाखेरि चाहिँ गरिसकेपछि हामीले सही ठाउँमा त्यसलाई चाहिँ कार्यमा चाहिँ लगानी गर्नुपर्ने हुन्थ्यो होइन। यदि हामीले चाहिँ हाम्रो के अरे चाहिँ एउटा बन्द सत्र मात्र असफल भइदिएको भए दोस्रो दिनको के अरे चाहिँ लास्टको चाहिँ खुला सभा खुला मञ्चको कार्यक्रम हामीले गर्नलाई कठिनाइ हुन्थ्यो। र दोस्रो कुरा के पनि हुन्थ्यो भन्दाखेरि देशैभरिबाट आएका हाम्रो चाहिँ आम नेता कार्यकर्ताहरू बिजोक हुन्थ्यो होइन।
नेता कार्यकर्ता होइन निराशामा हुन्थ्यो होइन, निराशामा।
होइन, निराशा मात्र होइन, बिजोक हुन्थ्यो होइन, लक्षत्रै हुन्थ्यो होइन। हामीले व्यवस्थापन गरेर पनि सक्ने स्थिति नहुने थियो, त्यहाँबाट चाहिँ ठुलो एउटा चाहिँ समस्या हुन्थ्यो। तर हामीले जे जस्तो भए पनि दुःखम सुखम होइन, अब विवाद रहित त हुन सकेन, तर के हो त भन्दाखेरि एउटा सफल भयो, त्यो ठुलो कुरा हो। र त्यहाँबाट चाहिँ हामीलाई रिकभर हुनको लागि निकै अब चाहिँ सङ्घर्षहरू यो बिचमा आन्तरिक रूपमा चाहिँ व्यवस्थापनको कुराहरूमा हामीले चाहिँ एउटा छलफल समन्वयको बाटोहरू चाहिँ अपनाइरहँदाखेरि केही चाहिँ ढिलाइ भएको छ काम गर्नलाई। तर अब हाम्रो काम चाहिँ अब एकदम तीव्र गतिमा अगाडि बढ्छ। र हिजो हामीले चाहिँ हिजोको जुन बैठकले भनौँ न एउटा एक किसिमको चाहिँ निर्णयहरू चाहिँ लिइसकेको छ र योभन्दा अगाडिको जेठ 6 गतेको सायद मलाई लाग्छ त्यतिखेर पनि निर्णय भएका छन् र त्यसैमा केही आंशिक थप कुराहरू चाहिँ हामीले अझै अगाडि बढाएका छौँ। र हिजो को निर्णय अनुसार हैन त्यो कार्यान्वयन नहुने सम्भावना बढेकैले नै गर्दाखेरि हामीले चाहिँ एउटा एक्सपर्ट टिम जस्तो हैन एनी टाइम एनी how उसले चाहिँ गर्नुपर्छ, एनी our हैन उसले चाहिँ गर्नुपर्छ।
एनी our होइन।
त्यो हिसाबले चाहिँ एउटा कोर टिम भनेर चाहिँ हामीले निर्माण गरेका छौँ हैन। त्यो कोर टिम भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यहाँ कार्य सम्पादन गरिन्छ अथवा म अहिले अब सहसचिवको जिम्मेवारी सङ्गठनले दियो, मलाई एउटा चाहिँ विश्वास गरेर दिनुभएको छ, त्यसको लागि अब सङ्गठनलाई मैले धन्यवाद दिनै पर्छ। र जुन मलाई चाहिँ त्यो एउटा चाहिँ सहसचिवको चाहिँ जिम्मेवारी आयो, तर मैले यहाँ काम गराउँदाखेरि यहाँ चाहिँ मान्छे चाहिँ एनी टाइम होइन एनी how हुनु पर्यो होइन। जस्तो यहाँ प्रेसिडेन्टले चाहिँ लो यो गर भनिसकेपछि अथवा सचिव मूल सचिव सचिवहरूले चाहिँ यो गर्नु पर्यो है भनिसकेपछि र मलाई त्यो आयो भने मैले यहाँ खटाउनु पर्ने मान्छे त चाहियो नि त।
जाने मान्छे हुनु पर्यो।
त्यसो भएकोले एउटा एक्सपर्ट हैन, त्यो खालको एउटा चाहिँ any time any how anywhere हैन, जहाँ पनि जान सक्ने, जहाँ जे पनि गर्न सक्ने त्यस्तो खालको एउटा चाहिँ टिम हुनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा कोर टिम पनि बनाइएको छ। र त्यसमा चाहिँ अब आर्थिकको कुराहरू पनि जोडिन्छन्। हामीले चाहिँ जहाँ पनि समस्या देखेको, हामीले चाहिँ हरेक कुरामा व्यवस्थापन गर्नमा समस्या आएको भनेको, त्यो चुनौती भएको भनेको के हो भन्दाखेरि आर्थिक कारणले गर्दाखेरि हो, फाइनेन्सियल कुराले हो। साथसाथै सङ्गठनलाई अब हैन अगाडि बढाउनको लागि हामीले के पनि गरेका छौँ भने हिजोको जुन मिटिङले यो विस्तारित बैठक पनि साथै केही महत्त्वपूर्ण निर्णयहरूमध्येमा अहिले चाहिँ हामीले के भनेको भने अब हामी धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आयौँ, लामो समयदेखि सङ्घर्ष गरिरहेका छौँ, तर हाम्रो समस्याहरू हल गर्नको लागि र हामीले चाहिँ डिमान्ड गरेका, हामीले माग गरेका चाहिँ हाम्रा विषयवस्तुहरू, एजेन्डाहरू, मुद्दाहरू छन् हैन, त्यो कुराहरूलाई चाहिँ अझै विस्तारित रूपमा लानको लागि र आम नागरिक तहसम्म पुर्याउनको लागि र राष्ट्र अन्तर्राष्ट्रसम्म पुर्याउनको लागि हामीले विशेष रूपमा एउटा चाहिँ आन्दोलन निर्माण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
फङ्सनेबल गर्न लाग्ने त्यो होइन।
र त्यो आन्दोलन हामीले चाहिँ चाँडोभन्दा चाँडो त्यो आन्दोलनलाई चाहिँ छेड्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ सङ्कल्प रहेको छ। र सोही मुताबिक चाहिँ हामीले पहिलो चरणमा हैन गभर्मेन्टलाई चाहिँ अब तुरुन्तै नै हामी प्रेसिडेन्टको चाहिँ संयोजकत्वमा, उहाँको नेतृत्वमा भनौँ, नेतृत्वमा चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाउने निर्णय गरिसकेका छौँ। त्यो ज्ञापन पत्र हामी केही दिनभित्रमा हामी बुझाउँछौँ हैन। साथै ज्ञापन पत्रमा चाहिँ अब हामीले चाहिँ एउटा के हो भन्दाखेरि एउटा अल्टिमेटम हामी लिएर आउँछौँ हैन, ज्ञापन पत्र दिन्छौँ हामी, अल्टिमेटम सहित चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। त्यो अल्टिमेटमभित्र हाम्रो माग मुद्दाहरू सम्बोधन भएन भने हामी चाहिँ भीषण एउटा चाहिँ आन्दोलन, जनआन्दोलन चाहिँ छेड्ने हाम्रो जमर्को रहन्छ हैन। त्यसको लागि चाहिँ हामीले अब आर्थिकको प्रिपरेसन त्यसैमा जोडिएर आएको छ, त्यसरी हामी गर्ने भनेर चाहिँ हामी निर्णय गरेका छौँ हैन। र जो पछिल्लो समयमा जुन किसिमका चाहिँ एउटा चाहिँ भनौँ न राष्ट्र अन्तर्राष्ट्र क्षेत्रमा हैन विभिन्न तौर तरिकाले चाहिँ काम गरिराख्नु भएको छ र यो विभिन्न हाम्रो चाहिँ क्षेत्रमा चाहिँ साथीहरू चाहिँ खटिराख्नु भएको छ, त्यसको अब हामीले निर्णय गर्नुपर्ने अथवा त्यसको चाहिँ भनौँ न मूल्याङ्कन गर्नुपर्ने कुराहरू भएका छन्।
मूल्याङ्कन होइन,
र हामीले हिजोकै मिटिङबाट चाहिँ सङ्घीय सभामा चाहिँ धेरै चाहिँ सक्रिय साथीहरूलाई चाहिँ हामीले सङ्घीय सदस्यमा चाहिँ चयन गरेका छौँ अथवा त्यसमा चाहिँ विस्तारित बैठकबाट चाहिँ उहाँहरूलाई चाहिँ अनुमोदन गरेका छौँ। र उहाँहरू पनि अब निश्चय नै यो सङ्गठनप्रति प्रतिबद्धता रहेर काम गर्नुहुनेछ भन्ने हाम्रो आशा लिएर चाहिँ गरेका छौँ। र बाँकी अझै पनि कति ठाउँबाट हामीले समेट्न बाँकी रहेका विविध कारणले चाहिँ त्यहाँ समेट्न नसकिएका क्षेत्रहरूबाट पनि हामीले समेट्ने कोसिस गरेका छौँ। जस्तो हाम्रो पूर्वमै 1 नम्बरमा इलाम जिल्लाबाट, त्यसै गरी पश्चिम गण्डकीबाट र चाहिँ 5 नम्बर प्रान्तबाट हाम्रो विविध तौर तरिकाले चाहिँ हामीले सम्भावित त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले एक किसिमले चाहिँ हामी कन्सल्ट गरिरहेका छौँ।
सम्बन्धित भइराखेको छ होइन।
त्यसको लागि पनि अब हामीले छलफल, आवश्यक छलफल पनि गरेका छौँ। यो कुराहरू चाहिँ ले गर्दाखेरि पक्कै पनि एउटा उत्साह जाग्छ भन्ने हामीलाई लागेको छ।
ठिक छ, मैले सोध्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनमा लगभग 2 करोडको बजेट बनायौँ होइन। हामीलाई बजेटिङको विषयमा हामी अन्तिम समयसम्म पनि तपाईँ आफै पनि त्यसको सचिव हुनुहुन्थ्यो, त्यसलाई हामीले जुन पैसा उठाउनु भनेर जुन लक्ष्य राखेको थियौँ त्यसको लगभग के भन्छ 8/3 मा 1/3 पैसा पनि उठेन होइन। अहिलेको जति पनि तपाईँले कार्य भिजन ल्याउनु भएको छ, पैसा उठाउनु त आफैमा चुनौती छ होइन।
चुनौती छ।
अब त्यो भिजनै नआउँदाखेरिको अवस्थामा 2-3 जनाले त दिला त्यो पैसा, जुन पैसा हामीले रेन्ज गरेको छौँ, जुन आर्थिक को एउटा रणनीति लिएर आएको छौँ, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, कस्तो तरिकाले हामी जान सकिला अथवा के होला त्यसको चुनौती के छ, एकदम सारांशमा भनिदिनु मलाई।
होइन, मूलभूत होइन, चुनौती बिनाको त कुनै पनि काम हुँदैन। हेर्नुहोस् होइन, के अरे पाकिरहेको होइन, हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि पाकिरहेको खाना पनि पस्केर खानालाई चाहिँ हामी अल्छी गर्छौँ, त्यस्तो जमानाको हामी मान्छे छौँ होइन, त्यस्तो सोचमा छौँ होइन।
होइन, भन्न सजिलो त भन्न त सजिलो छ नि त, यति गर्छौँ होइन।
भनेपछि त्यो चिज भनेको त अर्काको हातबाट झार्नुपर्ने कुरा छ क्या यहाँ होइन। त्यति सजिलो छैन भने जस्तो फ्याट्टै हो, त्यो भने जस्तो सजिलो छैन।
फेरि विगतमा पनि हाम्रो एक्सर्साइज भएको छ नि त।
तर मैले भन्न खोजेको के हो भने चुनौती छन्, तर चुनौती छ भनेर हामी बसिरह्यो भने केही पनि हुनेवाला छैन होइन। मैले त के भनेको छु भने हिजोकै बैठकमा पनि भनेको छु, भोलि पनि भन्छु, आज पनि भन्छु होइन, म सधैँभरि भन्नेवाला छु। किनभने आज म यो सङ्गठनमा 14 वर्ष बित्यो होइन। 14 वर्ष भनेको त जोक होइन। 14 वर्ष त मान्छेले उसको पेन्सन पनि पाक्ने बेला भइसक्यो।
पेन्सन पाक्छ
तपाईँ कुनै पनि जागिर खानुभयो, तपाईँ कुनै चाहिँ ल आर्मी भयो हुनुभयो, सेना पुलिस हुनुभयो अथवा निजामती क्षेत्रमा जानुभयो भने तपाईँको पेन्सन पाक्ने बेला पनि हो कि होइन त?
14 13 वर्षमा पाक्छ। हो।
भनेपछि पेन्सन पाक्ने बेला हो भन्नुभयो नि। तर अब त्यस्तो अवस्था आइसक्यो कि आज जीवन मङ्गोलको त अब केस फुल्ने बेला बिस्तारै बिस्तारै आउँदैछ होइन। कतिको त फुलि नै सक्यो, कतिको त एक्सपायरै भइसक्यो। भनेपछि हामीले उपलब्धि एकदम एकदम हाम्रो उपलब्धि भएन भने र समय र परिस्थिति अनुसार हामी चल्न नसकेको कारणले गर्दाखेरि यो अवस्था आएको होइन।
तर उपलब्धि जहाँको त्यहीँ भयो।
हिजोको दिनमा त अब गाह्रै पनि थियो, जो जति बेला डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो होइन, त्यो समयमा उहाँको कुरा बुझ्ने मान्छे थोरै थियो। र अर्को कुरा के हो भन्दाखेरि उहाँ एउटा चाहिँ एक्लो बृहस्पति भनेर कसै कुनै कुनै पार्टीका नेताहरूले त भन्थे पनि, बादशाह जस्तो भन्थे होइन।
अथवा बादशाह, एक्लो बादशाह,
त्यस्तो अवस्थामा त गाह्रै पनि थियो। तर आजको अवस्थामा त आज गणतन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर चाहिँ जो घोषित भइसकेपछि आजको दिनमा
त्यो पनि हो। अहिलेको सामाजिक सञ्जाल, आजको संसार धेरै खुल्ला संसार भइसक्यो होइन।
आज त धेरै चाहिँ स्वतन्त्र छ। किन भन्नुहुन्छ भने हिजो खुल्ला रूपमा यो सङ्गठनलाई चाहिँ विस्तार गर्न सक्ने स्थिति थिएन। हिजो खुल्ला रूपमा भाषण गर्दाखेरि पनि पक्राउ पर्ने सम्भावना थियो भने आज यहाँ पक्राउ पर्ने सम्भावना त छैन। आज चाहिँ कसैलाई गिरफ्तार गर्ने कुरा त छैन होइन। गिरफ्तारै गरेछ भने पनि आज फेस गर्ने स्थिति भइसकिएको छ होइन। अहिले कुनै पनि मङ्गोलको सदस्यलाई गिरफ्तार गर्यो भने राज्यले चुनौती दिन्छ भने मङ्गोलले पनि चुनौती दिन सक्ने क्षमता निर्माण भइसकेको छ नि त।
कानुन
त्यस कारणले गर्दाखेरि डराउनु पर्ने, पछाडि हट्नुपर्ने कुनै कारण छैन। यसो हुँदाखेरि अब हामीले चाहिँ के अब सुन्नुहोस् न, अब केस फुलाउने होइन, अब केस फुलाउने होइन।
भनेपछि तपाईँ भनेपछि
अब भनेको के हो त भन्दाखेरि हामीले मङ्गोलहरूको साँच्चीकै मुक्तिको लागि अब हामीले चाहिँ एउटा वार कार्यान्वयन लाउनु पर्यो होइन।
कार्यान्वयन पक्ष राम्रो भएर जान्छ, पक्ष राम्रो हुन्छ।
त्यो चाहिँ के अरे एक प्रकारको के हुन्छ नि वार पार होइन। अहिले भनेको चाहिँ के भयो भन्दाखेरि वान साइड मात्र भयो। अब भनेको पार गर्नु पर्यो नि त। हामी एउटा किनारामा छौँ, राज्य एउटा किनारामा छ के, तर राज्य सत्ता एउटा किनारामा छ। अब त्यसलाई चाहिँ हामीले प्राप्त गर्नको लागि र हामीले त्यो सम्पूर्ण रूपमा चाहिँ त्यहाँ त्यो प्राप्त गरेर चाहिँ हामीले चाहिँ जुन परिवर्तन गर्नुपर्ने एउटा चाहिँ व्यवस्था परिवर्तनको कुरा छन्, ती परिवर्तन गर्नको लागि त हामीले त पार त गर्नु पर्यो होइन। वार मात्र भयो नि त, पार गर्नु पर्यो क्या। पार गर्नको लागि के हो त भन्दाखेरि आवश्यक हामीले चाहिँ हाम्रो चाहिँ जुन निर्णयहरू छन्, नीतिहरू छन्, त्यसलाई हामी कार्यान्वयन गर्नु पर्यो,
भनेपछि कार्यान्वयन पक्ष बलियो हुन्छ भनौँ।
हुनु पर्यो। यो त 100% हुनु पर्यो। किन भन्दाखेरि
ठिक छ, म कार्यक्रमको अन्तिम चरणमा आएँ। अब अर्को एउटा प्रश्न, हजुरले उत्तर दिइसक्नुभयो होइन आर्थिकको पक्षमा। अब सङ्गठन चल्ने अथवा संस्था चल्ने अथवा राज्य चल्ने अथवा पार्टी चल्ने जे जे भने पनि शब्द आर्थिक र त्यसको सङ्गठनको फङ्सन होइन, अब त सङ्गठन चल्ने भनौँ न। अब सङ्गठन चाहिँ कसरी चलायमान हुन्छ त?
सङ्गठन त पहिलो कुरा के हुन्छ भन्दाखेरि आफ्नो होइन, सङ्गठन के हो भन्दाखेरि आज
ठिक छ, आर्थिकको कुरामा त आयो है होइन, सारांशमा आयो। अब सङ्गठन चाहिँ कसरी फङ्सनेबल भएर जान्छ त? स्पिडमा
होइन स्पिड यस अब यो गति अब कस्तो हुन्छ भन्दाखेरि
गति लिन्छ त होइन? अथवा अहिले त अब कतिवटा क्षतिहरू बेहोर्नु पर्यो आफैमा, चुनौतीहरू आयो, पाँचौँ राष्ट्रिय निर्वाचनले धेरै कुराहरू खलबलाएको छ। एउटा भूकम्प जस्तै अथवा सुनामी जस्तै मानिसको मन मस्तिष्कमा, देश परदेशमा अथवा हाम्रै अनुयायी व्यक्तिहरू पनि धेरै उनीहरूसँग कुरा क्वेसन उठेको छ, प्रश्नहरू छ होइन, उनीहरू निराशामा छन् होइन, कतिजना आफैमा होइन नहुनुपर्ने कुराहरू भयो भनेको छ होइन। अब सङ्गठनलाई त फेरि पनि जीवित बनाउनु छ, जीवित मात्र होइन, सङ्गठनलाई चाहिँ एउटा उपलब्धिमूलक बनाउनु छ, परिणाममुखी बनाउनु पर्ने छ। यसको लागि के छ?
होइन, पहिलो कुरा त आंशिक रूपमा हाम्रो जुन आम कार्यकर्ताहरू आम कार्यकर्ताहरू चाहिँ एउटा निराशा होला नि, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो आंशिक रूपमा हो होइन, आंशिक रूपमा छन्, नभएको होइन, तर हाम्रो सङ्गठन जेरै भएको पनि होइन के, तर हाम्रो सङ्गठन छ, यति मात्र हो कि
होइन, त्यो त छ नि, प्रश्न छ त होइन। मैले भन्नु खोजेको गति लिएको छैन नि।
अब गति लिनको लागि त अब हामीले चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि जान्छ। अगाडि जाने क्रममा जस्तो हामीले चाहिँ तहगत रूपमा होइन हामी नीति निर्देशनहरू गर्छौँ, आवश्यक नीति निर्देशन हामी सर्कुलेसन गर्छौँ। त्यो तल्लो तहले पनि एउटा चाहिँ भित्री होइन भित्र हृदयदेखि नै चाहिँ के गर्नु पर्यो, कार्यान्वयन गर्नको लागि सहयोग गर्नु पर्यो होइन। हामीले चाहिँ अब अहिले चाहिँ लेबीको विषयमा पनि हामीले व्यवस्थापन गरेका छौँ होइन। लेबीहरूलाई पनि एउटा चाहिँ हरेक तहले चाहिँ आफ्नो लेबीहरू, लेबी भनेको मिनिमम आफ्नो के हो भन्दाखेरि उत्तरदायित्व हो। तपाईँले सम्झिनुहोस्, तपाईँको उत्तरदायित्व हो। लेबी तिर्नु भनेको कुनै तपाईँले चाहिँ राज्यले ट्याक्स तिरे सरह हो क्या। तपाईँले राज्यले ट्याक्स तिरिसकेपछि के हुन्छ भन्दाखेरि राज्यले त्यहाँबाट चाहिँ के गर्छ भन्दा उसले पनि राज्यबाट पनि केही उसले चाहिँ फेसिलिटीहरू दिएको हुन्छ होइन।
सेवा सुविधा लिएको हुन्छ।
अब सङ्गठनमा चाहिँ तपाईँ के को लागि आउनु, आफ्नो मुक्तिको लागि हो। हामी सङ्गठित हुनु पर्यो, सङ्गठित भएर चाहिँ अगाडि बढ्नु पर्यो होइन। सङ्गठित भएर अगाडि बढ्यो भने भोलि भइपरि आउनेमा चाहिँ सङ्गठनले पनि त साथ दिने कुरा हुन्छ। त्यसो भएकोले सङ्गठन तपाईँको चाहिँ एउटा के हो भन्दाखेरि एउटा चाहिँ घर हो होइन। त घर हो भने घरलाई त तपाईँले चाहिँ बलियो बनाउनु पर्यो नि त। त्यो बनाउनको लागि मिनिमम रिक्वायरमेन्ट हुन्छ। तपाईँको यो चाहिँ एमएनडिजिजीको मात्र कुरा नगरौँ न होइन, जुनसुकै क्षेत्रमा जुनसुकै पार्टी संस्था सङ्घ सङ्गठनहरूमा चाहिँ मिनिमम लेबी हुन्छ। त्यो लेबी भनेको तपाईँले त्यसलाई भार मान्नु हुँदैन। तपाईँले चाहिँ सक्नुहुन्छ भने एकैचोटि तिर्नुहोस्, जति छ तपाईँको तहगत संरचनामा गरिएको छ होइन, प्रदेशको सङ्घको, अनि तपाईँले तिर्नुहोस्, तर तपाईँले मिनिमम आफ्नो लेबी तिर्नुहोस्।
अथवा तपाईँको क्षमता कति छ त्यसरी तिर्नुहोस् होइन।
त्यो भनेको तपाईँको एउटा उत्तरदायित्व हो होइन। अब यो हरेकले तिर्नुपर्छ। यो सर्कुलेसन तलदेखि माथिदेखि तलसम्मै जान्छ होइन, र तलदेखि माथिसम्म, तलदेखि माथिदेखि तलसम्मकोले यो कार्यान्वयन गर्नुपर्छ होइन। अनि अर्को कुरा के हो भने माथिबाट चाहिँ गएका नीति निर्देशनहरू हुन्छन् होइन, त्यो कार्यक्रमहरू हुन्छन्, त्यसलाई चाहिँ अक्षरशः पालना गर्नको लागि तल्लो तहले पनि सहयोग गर्नु पर्यो होइन। त त्यो अटोमेटिक तलबाट सहयोग भएपछि होइन माथिकोले त के अरे स्वाभाविक रूपमा चाहिँ माथि त बलियो हुन्छ नि त होइन। अब फेरि माथि मात्र बलियो भने तल बलियो भएन, जरा के अरे चाहिँ कार्यकर्ता बिनाको नेता भने जस्तो भयो भने होइन त्यो पनि भएन होइन। त्यसको लागि चाहिँ के हो भन्दाखेरि हामीले त्यसको चाहिँ सर्कुलेसन भएका कुराहरूलाई चाहिँ एकदमै अक्षरशः पालना गर्नुपर्छ होइन। नीति निर्देशनहरूको कार्यान्वयनमा लानुपर्छ। त्यो कार्यान्वयन गराउनको लागि कसले अरूलाई त खेताला बोलाएर त कार्यान्वयन गरिदिँदैन। त्यो गर्ने भनेको हामीले चाहिँ मिनिमम हाम्रो सङ्गठनको चाहिँ सदस्य, साधारण सदस्य लिइसकेको र सक्रियता जनाइरहेको, सक्रिय रूपमा चाहिँ अगाडि बढिरहेको, अर्को चाहिँ एउटा चाहिँ सङ्गठनिक एउटा चाहिँ सङ्गठित एउटा शक्ति निर्माण भएर अथवा चाहिँ कुनै पनि सभा निर्माण गरेर चाहिँ गइरहेको हाम्रा चाहिँ क्याडरहरू, हाम्रो चाहिँ भातृ सङ्गठनहरू, हाम्रा चाहिँ विभिन्न तह तबका छ, त्यसले चाहिँ के भने पालन गर्नुपर्छ।
जीवन सर, मैले सोधेको ठ्याक्कै एन्सर आएन कि क्वेसन मैले सोधेको र तपाईँले दिएर गरेको क्वेसनमा अलिकता फरक भिन्नता आयो। मैले सोधेको चाहिँ के थियो भने सङ्गठन अब कसरी फङ्सनेबल हुन्छ भन्ने कुरा गरेँ होइन।
होइन, मैले भने नि होइन, मैले चाहिँ के हो भन्दाखेरि सबै चिज होइन, सबै चिज त्यो आर्थिकसँगै जोडिएको छ होइन।
तपाईँले चाहिँ आर्थिक कुराहरूको एन्सर दिनुभएन, त्यसका प्रशिक्षणका विधिहरू के के हुनेछ, ठिक छ, ठिक छ, त्यो आर्थिक कुरा त आइसक्यो, तर अब कसरी हुन्छ त, वडा तहमा कसरी जान्छ, प्रशिक्षण कार्यक्रममा कसरी जान्छ, लिडरसिपको ट्रेनिङहरू कसरी जान्छ, मैले भन्नु खोजेको त्यो विषयमा ठिक छ,
त्यसो भएकोले मैले कन्टिन्यू गर्दैछु होइन। मैले होइन, म भन्दैछु कि सबै चिज आर्थिकसँग जोडिएकोले गर्दाखेरि पहिलो कुरा त त्यो चिजमा हामीलाई के गर्छ, सङ्गठनलाई चाहिँ तलदेखि माथिसम्म चाहिँ हामी एक आपसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सहयोग गराइ गर्नु पर्यो कि होइन।
ठिक छ।
त्यो भएपछि के भने एउटा चाहिँ सहज भयो होइन। अनि आवश्यक अन्य कुरामा त अब हामीले के पनि सोचेको भने अब हामीले चाहिँ एउटा चाहिँ बौद्धिक रूपमा चाहिँ बहसहरू चलाउने भन्ने कुरा, अब आन्तरिक रूपमा डिस्कोर्सहरू चलाउने भन्ने कुरा पनि छ।
डिस्कोर्सहरू होइन,
यो किनभने हामी सङ्घीय नेताहरूले गर्ने काम हो, त्यो हामी गर्छौँ होइन। हामी डिस्कोर्सहरू सिर्जना गर्छौँ, बहसहरू होइन।
जस्तो डाक्टर गोपाल गुरुङको समयमा त तपाईँ हेर्नु न, डाक्टर गोपाल गुरुङको त सङ्गठन पो झाँगिएन त फिजेन, तर उहाँको विचार त झाँगियो नि त्यति बेलाको समयमा।
हो।
उहाँको समयमा जस्तो अहिलेकै कुरा गरौँ न, उहाँले उठाएका मुद्दाहरू, लोकतन्त्रको कुराहरू उहाँले कति धेरै डिस्कस गर्नुभयो, धर्मनिरपेक्ष कुराहरू, प्रान्तीयताको कुराहरू होइन, मान्छेलाई समान अधिकार पाउने, मानव अधिकार, मौलिक अधिकारको कुराहरू, त्यति बेलाको समयमा त उहाँको त एउटा हाई लेभल भनौँ न, उच्च स्तरीय कुरामा त्यो छानबिन भयो, के भन्छ छलफल भएको थियो, बहस भएको थियो, त्यो कुराहरू आज एक्जिस्टेन्ट भयो। उहाँको मुद्दा त जित्यो नि, उहाँको सङ्गठन पो झानियो, त्यो अर्को कुरा। त्यस्तै गरेर अहिलेको समयमा त जुन अहिले हामी जुन अवस्थामा छौँ, हाम्रो न के भन्छ हाई लेभलमा डिस्कोर्स भयो, हाम्रो मुद्दाहरू न माथिल्लो स्तरमा चाहिँ ती कुराहरू चाहिँ आए होइन, भएको छैन नि त। तर न अब सङ्गठन चाहिँ फङ्सनेबल भएर एकदमै तलदेखि माथिसम्म चाहिँ एकदम सक्रिय भएर अगाडि बढेको छ। यी सबै कुरालाई हेर्दाखेरि सङ्गठन कसरी जान्छ भन्ने कुरा हो क्या, होइन?
होइन, सङ्गठन एउटा चाहिँ नीतिगत त्यसको संरचनागत आधारमा तहगत हिसाबले अगाडि बढ्ने होइन।
क्वेसन त हो नि त।
त्यसमा के छ भन्दाखेरि अहिले चाहिँ
नीतिगत कुरा नगरौँ, कार्यान्वयन पक्ष मात्र भर न।
होइन, कारण मैले भन्दैछु
नीतिगत कुरा त छँदैछ, हाम्रो विधान बनेको छ, अब मिटिङहरू भएका छन् होइन, कसरी चाहिँ जान्छ त्यसलाई चाहिँ?
त्यही त, त्यसलाई हामी कार्यान्वयनमा लाने हो होइन। तहगत हिसाबमा जस्तो अहिले अब कति कुरा नबुझेको कुराहरू पनि छन् कि होइन। हाम्रो कार्यकर्ताहरूमा प्रशिक्षणको अभाव छ होइन।
त्यो प्रशिक्षण कार्यक्रम कसरी जान्छ, लिडरसिप ट्रेनिङ कसरी जान्छ, ट्रेनिङ होइन, ट्रेनिङ गर्ने।
एउटा चाहिँ कार्यकर्ता प्रशिक्षणको अभाव छ होइन। पहिलो कुरा स्कुलिङहरूको अभाव छ। दोस्रो कुरा के हो भने चाहिँ एउटा चाहिँ त्यस्तो एउटा चाहिँ भनौँ न ट्रेनिङहरू चाहिँ एउटा त्यस्तो खालको ट्रेनिङहरूको चाहिँ अब आवश्यकता पर्छ। त्यो आवश्यक ट्रेनिङहरू गराउने। अनि चाहिँ अब बहसहरू जस्तो हामीले विभिन्न विद्वानहरू हाम्रो चाहिँ विचारसँग सहमत विद्वानहरू हामीलाई चाहिँ के अरे हामी इन्टरेक्सन प्रोग्रामहरू गर्ने। त्यो इन्टरेक्सन प्रोग्राम गरिसकेपछि त्यहाँ एउटा बहसहरू सिर्जना हुन्छन्। ती बहसले के गर्छ त भन्दाखेरि हाम्रो मान्छेमा चाहिँ के हुन्छ भने त्यसलाई मोटिभेसन गर्छ। अर्को कुरा के हुन्छ भने प्रशिक्षण गर्छ, प्रशिक्षित गर्छ किन होइन। अनि त्यो हामीले अन्तर्क्रिया गर्दै गइसकेपछि एउटा चाहिँ बौद्धिक बहस पनि हुने भयो। जस्तो हिजो गोपाल गुरुङ रहँदाखेरि त उहाँले विभिन्न तह तबकामा गएर उहाँले आफ्नो भाषणहरू आफ्नो चाहिँ विचारहरू व्यक्त गर्नुहुन्थ्यो होइन। त्यो भएकोले गर्दाखेरि उहाँको कुरा चाहिँ के भने बौद्धिक बहस हुन्थ्यो कि।
मिडियाहरूमा चाहिँ जान्थ्यो उहाँको विचार।
अब त्यो बौद्धिक बहस हुनुपर्छ, हुन त अहिले पनि भइरहेको हो, नभएको त होइन, तर के हो भने त्यसको निरन्तरता, हिजोको जुन निरन्तरता त्यसलाई हामीले दिनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ होइन।
त्यो ग्याप भएको छ क्या।
अब यसमा हामीले केही अनौपचारिक छलफलहरू पनि गर्दै आएका छौँ र यसलाई अब के हो त भन्दाखेरि हामीले व्यावहारिक रूपमा त्यसलाई पनि अगाडि बढाउने होइन। त्यसले गर्दाखेरि अब सङ्गठनमा चाहिँ अब भनौँ न एक किसिमले चाहिँ हरेक तह तबकामा जुन किसिमको एउटा चाहिँ निराशापनहरू छाएको छ, त्यसो भएकोले गर्दाखेरि एउटा चाहिँ हरेक तहमा हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढ्छन् होइन। त्यो अगाडि बढ्छन्, त्यो बढाउनको लागि हामीले चाहिँ अब निर्णय भएका कुराहरू चाहिँ
भनेपछि समग्रमा अब अन्तिम एउटा कन्क्लुजन दिँदाखेरि यसपालिको यो 25 गतेको 2079 साल आसार 25 गतेको बैठकले चाहिँ कार्यान्वयन पक्षलाई बलियो बनाएर लिएको छ भनौँ, एउटा एक शब्दमा भन्दाखेरि।
एकदम होइन। त्यो म चाहिँ के भने निश्चित रूपमा चाहिँ के चाहिँ आग्रह गर्न चाहन्छु भने कार्यान्वयन गर्ने होइन हामी सबैले होइन, बुझ्नुभयो नि। जस्तो
भनेको मतलब कार्यान्वयन पक्ष बलियो भएको छ भनेको मैले।
एउटा प्रेसिडेन्टले मात्र गर्ने होइन नि त, यो गर्ने भनेको सबैले गर्ने हो, टिमले गर्ने हो क्या, टिमले गर्ने हो।
त्यो त ठिक छ, ठिक छ, त्यो त टिमले गर्ने हो, टिमले गर्ने हो, ठिक छ।
त्यसो भएकोले अहिले के हो त भन्दाखेरि हामीले चाहिँ के गरेका छौँ अहिले, सुन्नुहोस् है, अहिले के गरेका छौँ भने अहिले के छ भन्दाखेरि अब कतिको अब व्यवसाय छ, कतिको के छ होइन, आफ्नो घरायसी समस्या छ।
अब योजना योभन्दा अगाडिको त कति धेरै योजनाहरू बनेको छ नि त।
त्यसो भएकोले त्यसलाई हामीले चाहिँ एउटा अघि मैले भने एउटा विशेष टिम होइन, एडभान्स भनौँ जेसुकै भनौँ होइन, किन भन्दाखेरि
एडभान्स टिम होइन, जे भने पनि काम गर्ने टिम भनौँ होइन, साधारण भाषा भन्दा काम गर्ने टिम भनौँ।
ऊ any time anywhere any how होइन, त्यो हुनु पर्यो होइन।
where
त्यसको लागि हामीले गरेको, किनभने कार्यान्वयन भइरहेको छैन नि त। त्यसो भएकोले उहाँहरूको अब एउटा चाहिँ जो नीति निर्देशन बनाउने टिम एउटा छँदैछ होइन, छ, तर त्यहाँबाट चाहिँ जुन आउँछ नि त्यो निचोडहरू निष्कर्षहरू आउँछ, त्यो टिमले चाहिँ फेरि काम गर्नु पर्यो होइन, त्यसलाई कार्यान्वयन लानु पर्यो।
छँदैछ, सर्वोच्च छ, सङ्घीय सभा छ होइन, काम गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि अब हामी ढुक्कको साथ चाहिँ नभनौँ, तर के भन्दाखेरि यदि गरेन भने पनि फेरि होइन विकल्प आउँछ र खबरदारी पनि गर्नुपर्छ।
त्यसको विकल्प त आउँछ होइन।
म त के भन्छु भने हरेक कार्यकर्ताले खबरदारी पनि गर्नुपर्छ गरेन भने है, किनभने नेताले मेरो नेताले के गर्दैछ भने कार्यकर्ताले पनि खबरदारी त गर्न जरुरी छ।
मूल्याङ्कन गर्नु पर्यो, खबरदारी गर्नु पर्यो होइन।
मैले हो। त्यसो भएकोले के हो भन्दाखेरि यो तलदेखि माथिसम्म तहगत हिसाबले सबैले चाहिँ कार्यान्वयन गर्यो भने 100% कार्यान्वयन हुन्छ, यसमा दुविधा छैन। र अहिले चाहिँ म के भन्छु, यति मात्र भन्छु हैन, हामीले चाहिँ जुन प्रकारको चाहिँ नीति निर्देशनहरू हैन, जुन प्रकारका चाहिँ हामीले चाहिँ भिजनहरू चाहिँ फ्याँक्छौँ, त्यो कुरालाई चाहिँ अक्षरश हैन सबैले चाहिँ कार्यान्वयन गर्नेतर्फ चाहिँ एक आपसमा सहयोग गरागर गर्यो भने हाम्रो लक्ष्य पनि धेरै नजिक छ, टाढो छैन। हामीले चाहिँ सोचेको र चिताएको पुरा गर्छौँ र हामीले निकट भविष्यमा
अब हामी कार्यक्रमको एकदम हामी कार्यक्रम अन्तिम चरणमा छौँ। एकदम थोरै समय लिएर बताइदिनुहोस्, देश विदेशमा हामीले हेरिरहनु हुने हाम्रो शुभचिन्तक, हाम्रो अनुयायी, हाम्रो मित्र, परम मित्र सबैजनालाई छोटकारीमा बताइदिनुहोस्।
सबैभन्दा पहिला त हामीले जुन निर्णयहरू गरेका छौँ, जुन महाधिवेशनले चाहिँ निर्णय गरेका चाहिँ हाम्रा घोषणा नीतिहरू छन्, त्यो आधारमा हामीले नीति निर्माणहरू अहिले चाहिँ गरिरहेका छौँ र त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नुपर्छ। अहिलेकाले चाहिँ लेटेस्ट कार्यक्रम हामीले चाहिँ अब अगाडि बढाइरहेका छौँ र त्यसलाई चाहिँ अब यो चाँडोभन्दा चाँडो हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँछौँ हैन, र बढाउने कार्यान्वयन गर्ने भनेर चाहिँ अब त्यसको ताकेता हामी गर्नेवाला छौँ।
लन्च गर्नुभएको छ हैन,
र तपाईँहरू कोही पनि निराश नहुनुहोस् हैन। र हरेक तह तब्काको लागि एउटा कुरा के हो भने अहिले हामीले चाहिँ प्रवासमा रहनुभएका धेरै साथीभाइहरूले अब आफ्नो गुनासोहरू छन्, तर हामी तपाईँहरूसँग जोडिन नसक्दाखेरि धेरै असुविधा भएको छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। तर आगामी दिनमा हामीले त्यसलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि हामीले चाहिँ प्रवास समन्वय विभाग भनेर पनि त्यसको जिम्मेवारी हामीले चाहिँ दिइसकेका छौँ र हाम्रो चाहिँ त्यो जिम्मेवारी उहाँले चाहिँ पक्कै पनि निर्वाह गर्नुहुनेछ। र तपाईँहरूले चाहिँ पनि कुनै पनि कार्यक्रम, नीति कार्यक्रमहरूको विषयमा जानकारी लिँदाखेरि प्रवास समन्वय विभागसँग समन्वय गरिदिनको लागि अनुरोध गर्छौँ र त्यहाँबाट समन्वय गर्दै हामी एक आपसमा जोडिनेछौँ। हामी भ्याएसम्म त तपाईँहरूसँग डाइरेक्ट पनि जोडिन सक्छौँ, तर हामी कार्यव्यस्तताले गर्दाखेरि कतिपय कुराहरू हामी तपाईँसँग डाइरेक्ट नजोडिन सक्छौँ। त्यसमा चाहिँ तपाईँहरूले पनि गुनासो गर्न भएन हैन, गुनासो गर्न भएन।
माइन्ड गर्नु भएन,
र हामी चाहिँ अब यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ विधिले विधानले के दिन्छ हैन, त्यो दिएको आधारमा हामी अगाडि बढ्ने हो। र आवश्यकता बमोजिम हामीले आवश्यकता पर्यो भने हाम्रा विधानमा रहेका कतिपय आवश्यक त्यहाँ चाहिँ आवश्यक कुराहरू छुटेको छ भने पनि त्यो आवश्यक कुराहरू चाहिँ तपाईँहरूले लिखित रूपमा सुझावहरू पठाउनुहोस्, चित्त नबुझेको कुराहरू तपाईँहरूले चाहिँ लिखित पठाउनुहोस्। तर सामाजिक सञ्जालमा पनि हैन तपाईँले फेक आइडी बनाउने, एकले अर्कोलाई चरित्र हत्या गर्ने यस्ता खालका कुनै पनि गतिविधि पनि नगरिदिनुहोस् हैन, त्यो पनि नगरौँ।
तल्लो स्तरको काम नगरौँ होइन,
हिजो हामीले बैठकमा पनि यो कुरा उठेको थियो हैन, र कसैले पनि यस्तो खालको गतिविधि पनि नगरौँ। किनभने तपाईँलाई चाहिँ इच्छा लागेको छ भने अथवा तपाईँले भन्नु मन छ भने लिखित रूपमा पठाउनुहोस्, मेरो गुनासो यस्तो छ है भनेर तपाईँले लिखित रूपमा पठाउनुहोस् हैन।
त्यसको एड्रेस हुन्छ होइन।
तपाईँको चाहिँ एउटा गुनासो पनि फेरि सान्दर्भिक गुनासो आउनु पर्यो हैन। अब त्यो फेरि गुनासो भन्दैमा जे पाए त्यो गुनासो पनि गरेर पनि भएन हैन, त्यो भन्न चाहन्छु। र हामीले चाहिँ जो हाम्रो चाहिँ नीति कार्यक्रमहरू सर्कुलेसन हुन्छ र हामीले चाहिँ मिनिमम सङ्गठनलाई चाहिँ व्यवस्थित गर्न पर्ने आवश्यक कुराहरू छन्, त्यो चाहिँ त्यसलाई चाहिँ निर्धारण पनि गरेका छौँ। त्यो आवश्यक निर्धारण भएका कुराहरूलाई पनि तपाईँहरूले चाहिँ कार्यान्वयन गरेर चाहिँ र यो चाहिँ अब हाम्रो यो आर्थिक वर्षको चाहिँ 79-80 को चाहिँ अब लागिसकेको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो नवीकरणहरू गर्नु पर्यो। तपाईँहरूले आफ्नो साधारण सदस्यहरू आफ्नो मातहतको सभामा सम्पूर्णले हैन रिन्यू गर्नुहोस् हैन। रिन्यू गर्नु भनेको तपाईँ के हो त भन्दाखेरि फेरि पूर्ण तपाईँ त्यो फर्ममा आउनु हो। त्यस कारणले गर्दाखेरि सबै यो चाहिँ चरणहरूको लागि चाहिँ तपाईँहरूले पनि अक्षरश कार्यान्वयन गरिदिएर चाहिँ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यति भन्न चाहन्छु।